अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रो भिडियो हरेक दिन हेर्नका लागि आउनुहोस्। आजको भिडियो सुरु गरौँ है त। मेयर हर्क साम्पाङले कुलमान घिसिङको फोटो साभार गर्दै, अर्थात् मेयर हर्क साम्पाङ आफू र कुलमान घिसिङ भएको फोटोलाई सेयर गर्दै धेरै स्ट्याटस लेखेका छन् मेयर हर्क साम्पाङले। दर्शकवृन्दहरू, मेयर हर्क साम्पाङले सेयर गरेका छन् फोटो र त्यहाँ कुलमान घिसिङ र उनको आफ्नो फोटो पनि सेयर गरेका छन् र सोधेका छन् कस्तो लाग्छ तपाईहरु आफै भन्नुहोस् भनेका छन्। अनि स्ट्याटस पनि धेरै लेखेका छन्। जब लोडसेडिङ सुरु भयो हैन, लोडसेडिङ सुरु भइसके पश्चात कुलमान घिसिङको फोटो सेयर गर्दै र लोडसेडिङ गर्नेहरू सबैजनालाई पुरै मेयर हर्क साम्पाङले दनक दिएका छन्, गाली गरेका छन्, सिधै भनेका छन् मासाला चोर फटा भन्नु नमिल्ने हैन, पदमा बसिसकेपछि मुख चिलाइरहेको छ, मुख छोडिदिन मन लागिरहेको छ मलाई भनेर मेयर हर्क साम्पाङले भनिरहेका छन्। यो स्ट्याटस निकै रमाइलो छ, निकै चाखलाग्दो छ दर्शकवृन्दहरू हैन। अब नेपालमा लोडसेडिङ सुरु भयो, सुरु भइसके पश्चात मेयर हर्क साम्पाङले कुलमान घिसिङको फोटोलाई सेयर गर्दै हैन, जसले लोडसेडिङ सुरु गरे ती लोडसेडिङ गर्नेहरूलाई चाहिँ मेयर हर्क साम्पाङले मजाले दनक दिएका छन्। रमाइलो छ यो भिडियो हेर्नुहोला पुरै, म अनुरोध गर्न चाहन्छु। एकचोटि स्ट्याटस र आएका कमेन्टहरू हेरौँ है त। लोडसेडिङ सुरु हुने बित्तिकै मेयर हर्क साम्पाङले आक्रोश व्यक्त गरेका छन् स्ट्याटस मार्फत र कुलमान घिसिङको फोटो र उनी आफू भएको फोटोलाई साभार गर्दै यसरी जानकारी अर्थात् यसरी केही कुराहरू भनेका छन् मेयर हर्क साम्पाङले। यहाँ उनले लेखेका छन्, केही भनिन तपाईहरू नै भन्नुहोस् भनेर चाहिँ कुलमान घिसिङ र मेयर हर्क साम्पाङको फोटोलाई मेयर हर्क साम्पाङ आफैले सेयर गर्दै यसरी लेखेका हुन्। यो पोस्टलाई 53,000 जनाले रियाक्ट गरेका छन् भने 601 जनाले सेयर गरेका छन् र कमेन्ट यस्तो आएको छ, तिमी ठुलो र तिमी सानो नभनी पदको लोभ लालच नगरी मिल्नुपर्छ, दुवै एउटै पार्टीमा हुनुपर्छ, अहिलेलाई यति भनेर जितेन बान्तवा राईले कमेन्ट गरेका छन् भने अर्को कमेन्ट चाहिँ राज्यले खोजेको अबको अन्तिम विकल्प भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, उज्यालो नेपालका नायक कुलमान घिसिङज्यूलाई सरकारले पुनः बहाली गर्नै पर्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, दुवैजना राष्ट्रवादी नेपाल आमाका हिरा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, छातीभरि यो देशको माटोलाई माया गर्ने भूमिपुत्र भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अब देशले मागेका हल जोडी हो जसले यो देशको भ्रष्ट नालायक सबैलाई तानेर खोरमा लगाउने छ र देश सुशासन र समृद्धिको शिखरमा लैजानेमा आम नेपाली आशावादी छन् भनेर कमेन्ट आएको छ। डाक्टर निस्कोलस भूषालले पनि कमेन्ट गरेका छन्, ग्रेट दाई, देशका दुई हिराहरू अब जुटेर देशलाई विकास दिने पर्छ, सी you both सुन भनेर कमेन्ट आएको छ। मेयर हर्क साम्पाङले अर्को ठाउँमा पनि यसरी भनेका छन्, लोडसेडिङ सुरु हुने बित्तिकै स्ट्याटस मार्फत लोडसेडिङ सुरु भयो, अब बिजुली अफिस घेराउ गर्न जानुपर्छ, चोरहरूको करामत, मुख छाड्न नपरोस् गोरुहरूलाई भनेर मेयर हर्क साम्पाङले यसरी स्ट्याटस मार्फत आक्रोश व्यक्त गरेका छन्। कमेन्ट हेर्नुहोस् है त, कमेन्ट पनि, केपीले कुलमान घिसिङलाई खेदाएर सालो राखेको एक महिना पनि नभई सुरुवात पो भइसक्यो, मेयर ज्यू अध्यारो छोड्नु हुँदैन, नेपालमा चाहिँ लोडसेडिङ गरेर मित्र भारतलाई धन्यवाद स्वरूप दिँदै छ कि के हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ हैट भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, कुलमान घिसिङलाई निकालेपछि बिजुली बत्ती धेरै जान थालेको छ, राम्रो काम गर्नेलाई निकालेर के गर्नु खोजेको, सुरुवातमा नै यस्तो समस्या सृजना गर्ने मान्छेले पछिसम्म कस्तो हालत होला, कुलमान घिसिङको पद मात्रै लिनु खोजेर हुँदैन, उहाँले काम गरेको जस्तै काम गरेर देखाउनु पर्यो र लोडसेडिङ मुक्त बनाउनु पर्यो, काम गर्नु सकिन्छ त काम गर्न सकिन्छ त, गर्नु सकिँदैन त, कुलमान घिसिङलाई छोडिदिनु, जय कुलमान घिसिङ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, नमस्कार, म ओलीबा प्रचण्ड र सेरे हजुरबाको ठुलो फ्यान हो, उहाँहरूलाई खाल्डोमा पुरेर सुरक्षित राखौँ भन्ने मेरो भनाइ छ, धन्यवाद भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ, किन हतार गरेको, राजा आएपछि भइहाल्छ नि, मोदीले त नमस्कार गर्छ हाम्रो राजालाई भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यतिको आँटिलो मेयर कहाँ पाउनु, ल सपोर्ट गरौँ है मित्रहरू भनेर कमेन्ट आएको छ। मेयर हर्क साम्पाङले अर्को ठाउँमा पनि यसरी लेखेका छन्, जब लोडसेडिङ सुरु भयो नेपालै अधिराज्यभरि नै, तब यसरी फेरि स्ट्याटस मार्फत भनेका छन्, लोडसेडिङ सुरु भएको देख्दा कम्ता चाहिँ मुख छाड्न मन लाग्दैन, तर पदले गर्दा नछोडेको मुख भनेर कमेन्ट आएको छ। कमेन्ट भनेर स्ट्याटस मेयर हर्क साम्पाङले लेखेका छन्। अर्को कमेन्ट छ, अर्को स्ट्याटस मेयर हर्क साम्पाङले लेखेका छन्, यो पद पनि कस्तो रहेछ यार, कस्ता कस्ता फन्टुसहरूलाई नमस्ते गर्न लाउने भनेर स्ट्याटस लेखेका छन्। अर्को स्ट्याटस मेयर हर्क साम्पाङले लेखेका छन्, लोडसेडिङ गर्नेहरूलाई मासाला गोरु गधा भनेर भन्न मिल्दैन, पदले दिँदैन र मात्रै नत्र। दर्शकबिन्दुहरू, यो कमेन्ट स्ट्याटस तपाईँले हेर्नुभएको छ। मेयर हर्क साम्पाङले सेयर गरेको फोटो, यो फोटोलाई धेरैजनाले मन पराएका छन्, लगभग 53,000 जनाले रियाक्ट गरेका छन् हैन, धेरै कमेन्टहरू आएका छन्। यसको मतलब धेरैजनाले मन पराएका छन् यो फोटोलाई, यो जोडीलाई भनौँ, र कमेन्ट पनि एकदमै राम्रो आएको छ। र मेयर हर्क साम्पाङ क्रोधित भएको स्ट्याटस पनि तपाईँले देखिसक्नु भएको छ। अब क्रोधित नहुनु पनि कसरी, कुलमान घिसिङलाई पदबाट हटाइए यता हैन, केपी ओलीले हटाएपछि लोडसेडिङ सुरु भइसकेको छ नेपालमा, त्यही भएर पनि क्रोधित भएका हुन् मेयर हर्क साम्पाङ, साला गधा भनेका हुन् मेयर हर्क साम्पाङले हैन, मुख चिलाएको छ मेयर हर्क साम्पाङको मुख छाड्नका लागि, अब पदमा बसिसकेपछि मिल्दैन भनेर मेयर हर्क साम्पाङले आफै भनिसकेका छन्, क्रोधित भएका छन्। यो कुलमान घिसिङलाई हटाइएदेखि यता लोडसेडिङ सुरु भइसकेको छ। दर्शक मित्रहरू, तपाईँले फिल गरिराख्नु भएको छ कि छैन? यदि तपाईँले लोडसेडिङ फिल गर्नुभएको छ भने कमेन्टमा तपाईँले लेख्नुहोला। मेयर हर्क साम्पाङले जे भन्छन् एकदम प्र्याक्टिकल भन्छन् क्या, प्र्याक्टिकलै गर्छन्। मेयर हर्क साम्पाङ साँच्चै एकदमै मनपर्छ मलाई यो उनको कुरा हैन। लोडसेडिङ भयो, अब सुरु भयो, तर कोही नेताहरू बोलेका छैनन्, मुखमा बुचो खाँदेर बसिरहेका छन्, आँखा छोपेर बसिरहेका छन्, उनीहरूलाई मतलबै त छैन हैन। कुनै वडा अध्यक्षहरूले बोल्यो त लोडसेडिङ सुरु भयो, कोही नेताहरूले बोल्यो लोडसेडिङ सुरु भयो, कसैले पनि त बोलेको छैन। हेर्नु त ल, मेयर हर्क साम्पाङले बोलिरहेका छन्। ल, त्यसकारण यहीँ छुट्टिन्छ क्या, दुधको दुध पानीको पानी छुट्टिन्छ, कुन हो दुध कुन हो पानी छुट्टिन्छ हैन। त्यसकारण अब हामीले छान्नुपर्ने बेला आइसकेको छ क्या एकदमै। के अरे 84 सालमा आँखा छोपेर भोट चाहिँ सिधै मेयर हर्क साम्पाङलाई दिनुपर्छ, आँखा छोपेर, आँखा चिम्म गरेर स्ट्याम्प मेयर हर्क साम्पाङलाई, न एमालेलाई न कङ्ग्रेसलाई न के अरे माओवादीलाई, कसैलाई पनि भोट दिने होइन, सिधै मेयर हर्क साम्पाङलाई भोट बहुमत दिएर जिताउनुपर्छ सबैजनाले। किनभने जनताको आवाज, जनताको दुःख पीडा बुझ्ने चाहिँ मेयर हर्क साम्पाङ मात्रै हो हैन। मेयर हर्क साम्पाङले होला स्ट्याटस ज्यादा लेख्छन् हैन, तर काम गरेका छन् है 100% चाहिँ मेयर हर्क साम्पाङले। त्यस्तो अरू फटाहा चोर फटा गधा नेताहरू जस्तो मेयर हर्क साम्पाङ त्यसरी बनेका छैनन्। साँच्चै नै इमान्दारीपूर्वक उनले काम गरिरहेका छन्। हामीले यो कामको मूल्याङ्कन गर्नै पर्छ हैन। अब पनि यदि हामीले हाम्रो तर्फबाट चाहिँ दुधको दुध र पानीको पानी छुट्याउन सकेनौँ भने साँच्चै हाम्रो भविष्य अन्धकार छ र हाम्रो आउने पिँढी पुस्ताहरूको पनि भविष्य गन्डागोल छ, अन्धकार छ। अब के त हाम्रो भविष्य, हाम्रो बच्चाहरूको भविष्य अन्धकार नै बनाउने त, गन्डागोल नै बनाउने त? यो प्रश्न म तपाईँको हातमा छोड्न चाहन्छु। उत्तर चाहिँ 84 सालमा हामी सबै मिलेर दिनुपर्छ उत्तर। 84 सालमा सिधै जाने, बुथमा जाने, मेयर हर्क साम्पाङलाई भोट दिने। यस्ता फटा दलाल चोर भ्रष्टाचारीहरूलाई चाहिँ नो चान्स हुँदैन।
हेर्नु त, लोडसेडिङ सुरु भयो क्या नेपालमा, ब्ल्याक ब्ल्याक बत्ती जान्छ। कस्तो खालको नसोचेको नबुझेको क्या, म त छक्कै परिरहेको छु। मेयर हर्क साम्पाङलाई पुरै रिस उठेर पुरै हेर्नु त ल स्ट्याटस दिएको, म यो स्ट्याटसमा 100% सहमति, 100% सहमति। किनभने यो चोर फटा लुटाहरूले देश खाइसके नि त, देश बिल्लीबाट बनाइसके। हजारौँ युवाहरू, दिनकै हजारौँ युवाहरू विदेश पलायन हुन्छन्। किन? नेपालमा केही त छैन, रोजगारी नै छैन। त्यो भएको कारणले गर्दाखेरि पनि मेयर हर्क साम्पाङलाई विश्वास हामी सबैले गरौँ। उनले काम पनि गरिरहेका छन्। यस्ता फटाहरूलाई हामी विश्वास नगरौँ, जुन नेताहरू छन् फटा नेताहरू हुन्, यिनीहरूलाई विश्वास नगरौँ। म यो भिडियोबाट भन्न चाहन्छु। दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ? मेयर हर्क साम्पाङको स्ट्याटस कस्तो लाग्यो? तपाईँलाई पनि मुख छाडौँ छाडौँ लागेन यो चोर फटा नेताहरूलाई सम्झेर, जसले हेर्नु त अब लोडसेडिङ सुरु गरिसक्यो। तपाईँले पनि मजाले बकाइदासँग कमेन्टमा भन्नुहोला, तपाईँले मजाले मुख छोड्नुहोला, म अनुरोध गर्न चाहन्छु। यति भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाका साथ हस्त नमस्कार। तपाईँको दिन राम्रो होस्। जय दराज, जय नेपाल।